Welcome to Knowledge Hub. Finally DV 2026 खुलिसकेको छ अक्टोबर 2बाट र यो भिडियोमा मैले हजुरहरूलाई डिभी फर्म कसरी भर्ने अनलाइन माध्यमबाट भनेर सिकाउन गइरहेको छु। हजुरहरूको जति पनि कन्फ्युजन छ यो भिडियोबाट क्लियर हुनेछ भन्ने मेरो अपेक्षा छ। अब ढिला नगरी म हजुरलाई फर्म भर्नेतर्फ लग्छु। फर्स्टमा तपाईँले माथि ब्राउजरमा माथि गएर डिभी लटरी भनेर सर्च गर्नुहोस्। तपाईँले मोबाइलबाट भर्दा पनि भयो, कम्प्युटरबाट भर्दा पनि भयो। फर्स्टमा हामीले युआरएल चेक गर्नुपर्छ। dvprogram.state.gov भनेको यो चाहिँ भ्यालिड युआरएल हो र यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, जसले गर्दा हजुरलाई सहज हुनेछ। क्लिक गरिसकेपछि यो डिपार्टमेन्ट अफ स्टेटको यो ड्यासबोर्ड खुल्छ, खुलिसकेको छ र यसमा अब देख्न सक्नुहुन्छ डिभी भर्नुभन्दा अगाडि के के हामीले जान्नुपर्छ यिनी कुराहरू इन्स्ट्रक्सनहरू पनि दिएको छ, फोटोको इक्जाम्पलहरू दिएको छ हैन। अनि अब थर्ड भनेको बिगिन एन्ड इन्ट्री भनेर दिएको छ, यसमा क्लिक गर्ने। त्यसपछि हामीलाई यहाँ क्याप्चा दिएको हुन्छ, क्याप्चा क्लिक गर्नु पर्यो। 5 R R 5 Y। यदि क्लिक गरेपछि सबमिट गर्नुहोस्। ओके, फाइनली हामी डिभीको मेन फर्ममा आएको छौँ। यसमा चाहिँ सम्पूर्ण विवरणहरू एकदम ध्यान दिएर भर्नुपर्ने हुन्छ। केही मिस्टेक भयो भनेपछि डिभी परेर पनि इन्टरभ्यूमा रिजेक्सन हुने चान्स हुनसक्छ, त्यसैले गर्दा एकदम ध्यान दिनुपर्छ। मेन विवरण मिस्टेक गर्न नहुने विवरण भनेको नाम बिगार्नु हुँदैन, जेन्डर बिगार्नु हुँदैन र डेट अफ बर्थ र बर्थ प्लेस चाहिँ बिगार्नै हुँदैन है। यति कुराहरू मिस्टेक गऱ्यो भनेपछि पछि अलिकति गाह्रो पर्न सक्छ, त्यसैले गर्दा यो चाहिँ एकदम ध्यान दिएर भर्नुपर्ने हुन्छ। ओके, अब म फर्म भर्नतर्फ लागेँ। लास्ट नेम भनेको हजुरको थर राख्नुहोस्। फर्स्ट नेम राम राखेँ र बिचको नाम छ भनेपछि राख्नुहोस्। मैले अहिलेको केसमा प्रसाद भनेर राखेँ। त्यसपछि जेन्डर मेल, अब बर्थ डेट भनेको अब मन्थ 05 राख्दै, डे भनेको 20 राख्दै, इयर 1998। यसमा चाहिँ तपाईँले इङ्ग्लिस डेट राख्नु होला, नेपाली डेट नराख्नु होला। त्यसपछि कहाँ जन्मिनु भएको त्यो लेख्नुहोस्। यसमा डिस्ट्रिक्ट, कन्ट्री र प्रोभिन्स स्टेटहरू चाहिँ इन्क्लुड गर्न मिल्दैन, त्यसैले गर्दा मैले बालकुमारी भनेर लेखेँ। त्यसपछि कन्ट्री कहाँ जन्मिनु भएको हो, नेपाल। अनि तपाईँ एलिजिबल कन्ट्रीबाट हो या होइन भनेर सोधेछ। यसमा हजुर नेपालबाट हो भनेपछि यस लेख्नु होला। यदि तपाईँको नेपालमा जन्म भएको छैन, विदेशमा जन्म भएको छ तर हजुरको प्यारेन्ट्सहरू नेपालमा हुनुहुन्छ भनेपछि हजुरले नो गरेर अरू थप विवरण राख्नुपर्ने हुन्छ। यदि हजुरको नेपालबाटै नागरिकता बनेको छ भनेपछि यस राख्नु होला। अब त्यसपछि हामीले फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो मैले अलरेडी बनाएर राखिसकेको छु, यो चुज गरेँ। ओके, फोटो कसरी मिलाउने भनेर मैले अलरेडी भिडियो पनि बनाइसकेको छु र त्यसको लिङ्क मैले बायोमा अट्याच गरिदिनेछु, त्योबाट हजुरले सिक्न सक्नुहुन्छ। यदि त्यो हेरेर पनि हजुरलाई गाह्रो लाग्यो भनेपछि मलाई फेसबुकमा म्यासेज गर्नुहोला। मैले फेसबुकको लिङ्क बायोमा अट्याच गरिदिएको छु यो भिडियोको। त्यसपछि अप्सनल मेलिङ एड्रेस, अप्सनलमा केही नलेख्नुहोस्। बीको एड्रेस लाइन 1मा के लेख्नुहोस् भनेपछि तपाईँले जस्तै मैले लेखेँ सिटी इमाडोल भनेर लेखेँ, अनि जी डिस्ट्रिक्ट भनेको LALIT Lalitpur भनेर लेखेँ होइन। अब सिटी के हो भन्दाखेरि इमाडोल हो होइन, इमाडोल लेख्छु। डिस्ट्रिक्ट के हो ललितपुर। यदि तपाईँको करेन्ट एड्रेस अरू ठाउँ बस्नुहुन्छ भनेपछि लेख्दा पनि हुन्छ, तर यो अप्सनल छ, त्यसैले गर्दा मैले लेखेन। अब पोस्टल कोड ललितपुरको कति हुन्छ पहिला चेक गरौँ है। पोस्टल कोड अफ ललितपुर 44700, कहाँ गयो 44700 राखिदिउँ। अनि कन्ट्री अब नेपाल। अहिले तपाईँ कुन देशमा बस्नु भएको त्यही लेख्नुहोस्।
Nepal. Phone number optional हो, इमेल एड्रेस लेख्नुहोस्। जस्तै मैले यहाँ kw.hub46 लेखेँ, 46। हजुरको आफ्नो इमेल आइडी राख्नु होला। यो चाहिँ आफ्नै इमेल आइडी राख्नु होला, किन भनेपछि यहाँ this email will be use to provide you with additional information if you are selected. Select भइसकेपछि एडिसनल इन्फर्मेसन प्रोभाइड गर्नको लागि युज हुनसक्छ यो इमेल भन्छ होइन। ओके, अब हामी education, highest level of education you have achieve भनेर भन्यो होइन। यसमा अब तपाईँले यदि 12 पास गर्नुभएको छ भनेपछि हाई स्कुल डिग्री राख्नुहोस्। यदि तपाईँले 10 पछि डिप्लोमा गर्नुभएको 3 इयर्स भनेपछि भोकेसनल स्कुल भनेर राख्नुहोस्। अनि युनिभर्सिटी कोर्सेस भनेको ब्याचलर रनिङ छ तपाईँको, ब्याचलरको सर्टिफिकेट पाउनु भएको छैन भनेपछि यो लेख्न सकियो। तर यदि त्यस्तो केसमा तपाईँले हाई स्कुल डिग्री नै राख्नु होला, त्यही नै रिकमेन्ड गर्छु मैले। यो some university degree, university courses भनेर राख्दा झन् त्यो झमेला किन गर्नुहुन्छ। यदि ब्याचलर पास आउट हुनुहुन्छ भनेपछि तपाईँले युनिभर्सिटी डिग्री राख्नुहोस्। त्यसपछि मास्टर रनिङ छ, मास्टर्सको सर्टिफिकेट आएको छैन भनेपछि तपाईँले सोम ग्रेजुएट लेभल कोर्सेस भनेर लेख्न सक्नुहुन्छ। यदि मास्टर्स डिग्री पास आउट हुनुहुन्छ भनेपछि मास्टर डिग्री राख्नुहोस्। अनि सोम डक्टरेट लेभल कोर्सेस भनेको पिएचडी रनिङ छ होइन, तर पास आउट हुनुभएको छैन भनेपछि त्यो बेलामा यो हुने भयो। र पिएचडी पास आउट हुनुहुन्छ भनेपछि लास्टको डक्टरेट डिग्री भनेर लेख्न सकिन्छ। अहिले मैले यो केसमा ब्याचलर डिग्री राखेँ, युनिभर्सिटी डिग्री। हजुर विवाहित हो कि अविवाहित लेख्नुपर्ने हुन्छ। मैले चाहिँ अनम्यारिड लेखेँ, हजुर म्यारिड हो भने म्यारिड लेख्नु होला। र अब म्यारिड भएको भए यहाँ नम्बर अफ चिल्ड्रेन लेख्नुहुन्थ्यो। अब अनम्यारिडको केसमा अब 0 हुने भयो। यदि म्यारिड हुनुहुन्छ भनेपछि यसमा अब बच्चा बच्ची कति छन्, छन् भने छन् लेख्नुहोस्, छैनन् भनेपछि कन्टिन्यू गर्नुहोस् होइन। त्यसपछि म कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि एकपटक यहाँ मलाई चेक गर्नको लागि सबै कुरा देखायो। अब यहाँ कुनै मिस्टेक छ या छैन भनेर एकचोटि राम्रोसँग हेर्नुहोस्। यदि मिस्टेक छ भनेपछि फेरि go back to part 1 गर्न मिल्यो, अथवा होइन म अहिले भर्दैन एकछिन पछि भर्छु भन्ने तपाईँलाई लाग्यो भनेपछि क्यान्सल इन्ट्री गर्नु होला, यत्तिकै नछोड्नु होला, विवरण यो सेभ भएको हुन्छ त्यसैले गर्दा। ओके, यति गरिसकेपछि अब मैले के गर्छु, सबमिट गरिदिन्छु। सबमिट गरेपछि सक्सेस भनेर आयो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले कन्फर्मेसन नम्बर, त्यसपछि year of birth, digital signature देखायो। र अब तपाईँलाई पछि डिबीको रिजल्ट आइसकेपछि चाहिने भनेको यो दुईवटा यति तिनवटा चाहिन्छ। त्यसैले गर्दा यो चाहिँ यो कन्फर्मेसन पेजलाई चाहिँ राम्रोसँग सुरक्षित राख्नुहोला र यसलाई प्रिन्ट गर्नको लागि तपाईँले यसरी यहाँ प्रिन्टमा दाब्नुहोला र प्रिन्ट यसरी पनि प्रिन्ट गर्न सकियो। अथवा तपाईँले यसैलाई नै सेभ गरेर राख्छु भने सेभ एज पिडिएफ यहाँनिर गएर सेभ एज पिडिएफ गरिदिनु होला, त्यसपछि सेभ गरिदिनु होला। यसरी सेभ भयो। यसरी नै हामीले डाइभर्सिटी भिजा प्रोग्रामको फर्म भर्न सकिन्छ। र मैले यो हजुरलाई सिकाएको एकदम अथेन्टिक वे हो, जसमा विवरण पनि मैले एकदम डिपार्टमेन्ट अफ स्टेटले तोके अनुसार नै फिल गरेर हजुरलाई सिकाएको छु। यदि हजुरलाई कुनै कन्फ्युजन भयो भनेपछि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क राखिदिएको छु, त्यसबाट मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। हस्, आजको लागि यति नै। Thank you.